पूर्वं यो वै वेदांश्च प्रणिनोति तस्मै तं महदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। 18औं प्रकरण अष्टावक्र गीताको 29 श्लोक हामीले यसको स्वाध्याय गरिसकेका छौँ। 29औं श्लोकसम्म आइपुग्दा अन्तःकरणको शुद्धि अनि ज्यादा संसारसँग रागको इच्छा या भनौँ न यो संसारको कुनै पनि इच्छा त्यो ज्ञानीमा रहँदैन। एउटा बडा राम्रो गम्भीर र मनन गर्ने योग्य एउटा विषय जसको बारेमा हिजो हामीले चर्चा गरेका थियौँ, जो ज्ञानी व्यक्ति हुन्छ नि, त्यो ज्ञानी व्यक्ति यहाँ भनिएको छ त्यो त मुमुक्षु पनि हुँदैन, मोक्षको पनि इच्छा राख्दैन। अब मोक्षको इच्छा राख्न पहिले अन्तःकरणका विक्षेपहरूलाई नष्ट गर्नु पर्यो, विक्षेपहरूबाट निवृत्त हुनु पर्यो, अनि समाधिस्थ भएपछि म चाहिँ मुक्त हुन्छु भन्नेवाला यो एउटा जो भावना छ, तब यहाँनिर भनियो कि ज्ञानीमा त कुनै विक्षेपै हुँदैन, विघ्नै हुँदैनन्। फेरि विघ्नै हुँदैनन् भने कुन विघ्नको निवृत्तिका लागि उसले चाहना गर्छ? या यो विक्षेपहरू समाप्त भयो भने म समाधिस्थ हुने थिए भन्नेवाला यो भाव नै रहँदैन। त्यसैले ऊ कुनै बन्धनमा छैन, कुनै द्वैत विचारमा ऊ अल्झिएको छैन, उसको सम्पूर्ण भ्रम नष्ट भइसकेको छ। जसलाई भ्रम हुन्छ त्यही त बन्धनमा रहन्छ। यो ज्ञानी जसको चर्चा यहाँ गरिँदैछ त्यो स्वयं ब्रह्मरूप छ। यो सारा संसारलाई कल्पना मात्रको सम्झेको हुन्छ अनि त्यसको चित्त निर्विकार रहन्छ, कुनै विकार चित्तमा रहँदैन। यस प्रकार त्यो कुनै पनि यस्तो म कर्ता म भोक्ता यस प्रकारको त्यो रहँदैन। त्यसका अन्तःकरणमा मैले यो गरे या अब यो गर्नु छ यस प्रकारको कुनै भाव त्यसमा रहँदैन। आज 23 नम्बरको श्लोक हामीले वाचन गर्नेछौँ। 30 नम्बरको श्लोकमा ध्यान दिनुहोला। नोद्विग्नं न च सन्तुष्टमकर्तृ स्पन्दवर्जितम् निराशं गतसन्देहं चित्तं मुक्तस्य राजते। नोद्विग्नं न उद्विग्नम। उद्विग्नता केलाई भन्छ? मनमा अनेक किसिमका क्षुब्धता रहेमा, क्षोभ रहेमा, यो मन व्याकुल रहेमा, यो मन एक ठाउँमा स्थित नरहेमा यो उद्विग्नताको स्थिति हो। म के गरौँ, कसो गरौँ, यसबाट पनि सन्तुष्ट छैन, त्यसबाट पनि सन्तुष्ट छैन, यो उद्विग्नता, उद्वेग। न उद्विग्नम, ज्ञानी कस्तो हुन्छ? त्यो उद्विग्न हुँदैन, क्षुब्ध हुँदैन, दुखी हुँदैन। अनि नसँग जोडिदिनुहोस् सन्तुष्टम, यो पाए त सन्चो भए, यो पाए त सन्तुष्ट भए, यो पाए त अब म सन्तोष भए। न कुनै प्राप्तिमा सन्तुष्ट त्यो छ, यानि कि न चित्त दुखेको छ कुनै कुराले, न चित्त बुझेको छ, एक बराबरको स्थितिमा रहन्छ। राम्रो र नराम्रो, हर्ष र शोकमा। अनि कस्तो रहन्छ? अकर्तृस्पन्दवर्जितम। अकर्ती, त्यो अकर्ताको भाव हुन्छ। अकर्ता भन्नाले म गर्नेवाला हुँ, कर्म त गर्छ, केही न केही कर्म त गरेकै हुन्छ, व्यवहार त गरेकै हुन्छ संसारमा। जबसम्म आफू छ, यो शरीर छ, कर्ताको भाव यानि कर्ताको स्थिति, व्यवहार त रहिरहन्छ, तर म गर्नेवाला हुँ यो कर्ताको भाव रहँदैन। कर्तृत्वबाट अकर्तृ, अकर्तृको अर्थ भयो कर्तृत्वको भावबाट रहित हुनु। स्पन्दवर्जितम, यो स्पन्दन, मनमा कुरा चलिरहनु, मैले यो गरे त्यो गरे, यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ, वा यो गरौँ यो नगरौँ, यस प्रकारले जो मनमा अनेकानेक विचारहरू चलिरहे, अनेक संकल्प आइरहे, या संकल्प वा विकल्प यी सबै मनमा खेलिरहे, यस्तो ज्ञानीको हुँदैन। स्पन्दवर्जितम, मनमा संकल्पना विकल्पना यसबाट त्यो रहित हुन्छ। ज्ञानी कस्तो हुन्छ? निराशम, निराश हुनु। एउटा निराश जो हामीले बुझेका छौँ, हामीले केही खोजेका थियौँ, केही चाहना गरेका थियौँ, त्यो प्राप्ति भएन, हामी दुखी हुन्छौँ। यो निराशा होइन। यहाँ निराशमको अर्थ हो आशा नै नराख्नु, आशाबाट रहित हुनु। यो चाहियो भन्नेवाला कुरा के भयो? आशा भयो। निराशमको भाव भयो कुनै पनि आशा छैन, निराशम आशाले रहित हुन्छ। ज्ञानी कस्तो हुन्छ? गत सन्देहम, जसका मनमा कुनै किसिमको सन्देह रहँदैन। गत, गत माने गइसकेको, समाप्त भइसकेको, सन्देहले रहित भइसकेको, शङ्का आदि भ्रम आदि यो गरेमा यस्तो पो हुन्छ कि, यो गरिन भने यो पो बिग्रने हो कि, बिग्रने सप्रने कुनै कुराको यो शङ्का राख्दैन। गत सन्देहम चित्तम, यसको जो चित्त छ यस प्रकारले मुक्तस्य, हेर्नु छ, मुक्तस्य मुक्त पुरुषको, मुक्त मानिसको, त्यसैलाई त हामीले ज्ञानी भनेका हौं। मुक्तस्य ज्ञानी मानिसको यस प्रकारले राजते, राजते यो यस्तो अवस्थालाई प्राप्त हुन्छ। यो जति कुरा यहाँ भनियो यो सबै मुक्तस्य प्रारम्भ गरेर अन्तिममा राजते आए। मुक्तस्य न उद्विग्नम, उद्वेग हुँदैन, न सन्तुष्टम, त्यो यति भयो भनेर सन्तोषको लागि पनि हुँदैन, कर्ताको भाव पनि हुँदैन, त्यसका मनमा अनेकानेक विचार पनि हुँदैन, धेरै आशा कुनै राखेको पनि हुँदैन, अनि त्यसका मनमा कुनै सन्देह पनि हुँदैन। यस प्रकारको चित्तवाला को हुन्छ? मुक्त, मुक्त ज्ञानी पुरुष यस प्रकारलाई या यस प्रकारको स्थितिलाई प्राप्त हुन्छ। राजते, राजतेको एक अर्थ राजते शोभाको अर्थमा पनि हुन्छ। यस प्रकारले त्यो शोभायमान रहन्छ। को? मुक्त पुरुष, ज्ञानी पुरुष। त यहाँनिर अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ कि जीवन मुक्तको जो चित्त छ यो त स्वयं प्रकाश रूप छ। यो प्रकाश रूप भएका कारणले यसका चारैतिर सबै कुरा स्पष्ट छ। त्यो मनको क्षुब्धतालाई पनि प्राप्त हुँदैन। उद्वेग किन, यो भएन त्यो भएन भन्ने त्यसैले उद्वेग हुन्छ, त्यो त्यसको चित्तमा छँदै छैन। चित्तमा अनेकानेक सङ्कल्पनाहरू पनि छैनन्। चित्त सङ्कल्प आदिले शून्य छ। यसै कारणले सङ्कल्प छैन संसारको सङ्कल्प छैन भनेपछि यो संसारबाट आशा पनि केही छैन। अनि कुनै आफ्नो विचारधारामा, आफ्नो ज्ञानमा, संसारमा, परमात्मा तत्त्वमा कुनै शङ्का छ, यो पनि होइन। सन्देहबाट पनि रहित छ। सन्देह किन हुन्छ? सन्देहको कारण के हो? सन्देह त अज्ञानका कारणले हुन्छ। हाम्रो मनमा भ्रम रहेको हुन्छ, त्यो कारण हो। जो मैले जानेको छु त्यो सही हो कि होइन भन्नेवाला भाव आयो भने अवश्य पनि कहीँ शङ्का छ। तो सन्देह भ्रम रहने कारण अज्ञान हो। अब ज्ञानी भनिसकेपछि त्यो ज्ञानी व्यक्ति अज्ञानी कसरी भयो? ज्ञानी व्यक्ति यदि भनिएको छ भने अज्ञान रहने त कुरा त्यसमा भएन। त्यसै कारणले ज्ञानी व्यक्तिको चित्त यस प्रकारको हुन्छ। 31 नम्बरको श्लोकलाई हेर्नुहोस्। निर्ध्यातुं चेष्टितुं वापि यच्चित्तं न प्रवर्तते निर्निमित्तमिदं किन्तु निर्ध्यायति विचेष्टते। निर्ध्यातुममा नि यहाँ निषेध भावको छ। ध्यातुम ध्यान चिन्तनको स्थिति, निर्ध्यातुम निर्ध्यातुमको भाव भयो निष्क्रिय भावमा जो स्थित छ त्यस भावमा, त्यो निष्क्रिय भावमा यानि कि ध्यानादि कुनै क्रियाले पनि रहित भएको स्थिति हुनमा निर्ध्यातुम। चेष्टितुम, चेष्टितुम कुनै चेष्टा गर्न, व्यवहारिक चेष्टा कुनै गर्नमा, वापि वा अथवा अपि पनि, यत जुन, चित्तम जो चित्त छ, यत चित्तम जो चित्त छ, यहाँ यही अर्थ लगाउनुहोस्। यत चित्तम जो चित्त छ त्यो निर्ध्यातुम कुनै विचारलाई आफ्नो चित्तमा नल्याउने अवस्थामा, वा चेष्टितुम कुनै कुरा गर्ने वा चेष्टा गर्ने स्थितिमा, वापि अथवा यो निर्ध्यातुम र चेष्टितुमका बीचमा वापि लगाइदिनुहोस्। यच्चित्तम जुन चित्त न प्रवर्तते, जुन चित्त प्रवृत्त हुँदैन, संलग्न हुँदैन, त्यो गर्न प्रारम्भ गर्दैन, या कि न त निष्क्रिय भाव स्थित हुनमा प्रवृत्त हुन्छ, न त कुनै चेष्टा गर्नमा नै प्रवृत्त हुन्छ। निर्निमित्तमिदम, निर्निमित्तम इदम, निमित्तले रहित भएको, या केही मनमा विचार उठ्यो संकल्प आदि, त्यो संकल्पबाट जो रहित छ, किन्तु किन्तु तर निर्ध्यायति, त्यो कस्तो रहन्छ? अब किन्तु पहिले लगाइदिनुहोस्, तर त्यो निर्निमित्तम इदम, इदम यो चित्त, इदम यो माथि चित्तको कुरा गरिएको छ, इदम चित्तम निर्निमित्तम संकल्प रहितम, यो संकल्प रहित भएर निर्ध्यायति, निर्ध्यायति आफ्नो निश्चल रूपमा यो स्थित हुन्छ। निर्ध्यायति कुनै कुराको ध्यान वा कुनै कुराको विचारबाट बाहेक निर्ध्याय। यस प्रकारले यो विचेष्टते, यो चेष्टा गरेको हुन्छ। यहाँनिर यसलाई यसरी बुझ्नुहोला कि अष्टावक्रजी के भन्दै हुनुहुन्छ। जो ज्ञानी आफ्ना चित्तमा संकल्प विकल्प गरेर आफ्ना कुनै चेष्टा यो गरौँ यो चाहियो भनेर प्रवृत्त हुँदैन, ठिक छ। तर जसको चित्त निश्चल छ, कहीँ चलेको छैन, संकल्प विकल्प केही छैन, शुद्ध छ, आफ्ना स्वरूपमा स्थित भएको छ। फेरि जस्तो आउँछ समसामयिक रूपमा, अनि कुनै चेष्टा गर्नु पर्यो, कुनै व्यवहार गर्नु पर्यो भने गर्छ। यहाँको भाव यदि हजुरको मनमा पुगेन भने, यदि हजुरले यस श्लोकको भाव बुझ्न सक्नु भएन भने यसलाई यसरी विचार गर्नुहोस्। एउटा हामीले आफ्ना मनमा चिन्तन गरेर सोचेर हामीले कार्य गर्छौँ, आफ्ना व्यवहारहरू गर्छौँ। के गरेर? पहिले एउटा निर्णय गर्छ, म यस्तो गर्छु है, आज मैले यस्तो यो वाला काम गर्छु है। यसमा के भयो? पहिले हामीले चिन्तन गर्यौँ, हामीले संकल्प गर्यौँ, हाम्रो मनमा यी कुराहरू उठे, हामीले यो कुरा बुद्धिबाट निर्णय गरेर यो म गर्छु भनेर हामीले काम गर्यौँ। त्यस्तै काम यदि हामीले आफूले पहिले चिन्तन केही गरेका छैनौँ, यो निर्णय केही गरेका छैनौँ, तर त्यस्तो आइपर्यो गर्नुपर्नेवाला भने त्यो गर्दछ। त यो दोस्रो स्थिति जो छ, पहिलेदेखि चिन्तन नगर्ने, म गर्छु भनेर नसम्झने, तर आइपरेमा गरिदिने, त यस प्रकारको यो ज्ञानीको स्थिति हो भनेर यहाँ बताइएको छ है त।
यो वाला भाव यही हो, आफ्नो स्वरूपमा स्थिर छ, निश्चल छ, शुद्ध छ, आफूले चिन्तन गर्दै अनि आइपरेको वाला व्यवहार त्यो निभाउँदै जान्छ, आइपरेको वाला गर्दै जाने। 32 नम्बरलाई हेर्नुहोला। तत्त्वं यथार्थमाकर्ण्य मन्दः प्राप्नोति मूढताम् अथवा याति सङ्कोच ममूढः कोऽपि मूढवत्। तत्त्वं यथार्थम आकर्ण्य मन्दः, कसलाई यहाँ भनिँदैछ? मन्द जो मानिस। मन्दको अर्थ के हो? जसमा ज्ञान मन्द छ। यहाँ ज्ञान सम्बन्धित यी कुराहरू छन्। मन्दः कम ज्ञान भएको अज्ञानी मानिस। तत्त्वं यथार्थम आकर्ण्य, यथार्थम तत्त्वम आकर्ण्य, यथार्थ जो जस्तो हो, यथा अर्थ यथार्थ वास्तविक तत्त्वलाई आकर्ण्य, आकर्ण्य भने कानबाट सुनेर, यानि कि कसै गुरुले यथार्थ तत्त्वको उपदेश गरे। अब तत्त्वको कुरा गर्ने के हो? वेदान्त ग्रन्थहरू, उपनिषद आदि ग्रन्थहरू, पुराणहरू। यथार्थम आकर्ण्य, यथार्थ तत्त्वलाई सुनेर मन्दः अज्ञानी मानिस प्राप्नोति मूढताम, प्राप्नोति प्राप्त हुन्छ, मूढता मूढतालाई, मोहतालाई, अनेकानेक संशयहरूलाई, भ्रमहरूलाई मोह झन बढ्दै जान्छ। अज्ञानीले आफ्नो किसिमले यो उपनिषदादिहरू पढ्न थाल्यो भनेपछि मोहलाई झन प्राप्त हुन्छ, झन भ्रमको स्थिति सिर्जना हुन्छ। अच्छा, पहिले अर्को लाइन पनि पढिहालौँ। अथवा वा आयाति, आयाति प्राप्नोति, आयाति आउँछ, वा प्राप्नोति प्राप्त हुन्छ। संकोचम अमूढः कोपि मूढ, संकोचम अथवा आयाति प्राप्त हुन्छ, संकोचम संकोचलाई, संकोचम, संकोचमको अर्थ बाहिरी चिन्तन छैन, संकोच चित्तलाई एक ठाउँमा संकुचित गरेको छ, यानि कि समाधिस्थ जस्तो अवस्था, अथवा यो समाधिको जस्तो अवस्थामा त्यो प्राप्त हुन्छ। अब यहाँनिर च भनेको छ, च र तथैव तथा एव कोपि कह अपि अमूढ, अमूढ माथि त मन्द आयो त्यो मूढका लागि, तल अमूढ आयो। अमूढ यदि मन्द या मूढ अज्ञानी भयो भने अमूढ के होला? ज्ञानी होला। मूढवत अज्ञानीका जस्तै भ्रमलाई प्राप्नोति, आयाति प्राप्नोति। अब यहाँनिर के भयो? दुईटा कुरा भयो। दुईटा कुराको यहाँनिर चिन्तन गरिएको छ। एउटा कुनै अज्ञानीले आफै उपनिषदादि तत्त्वादिलाई पढेर आफै जान्ने प्रयास गर्यो, त्यसलाई झन भ्रम छरिँदै जान्छ। के हो के हो?
यो लेखेको के हो, त्यो लेखेको के हो, भ्रमै भ्रममा घुमिरहन्छ। किनकि त्यसको वास्तविक कुरा, वास्तविक अर्थलाई त्यसले जान्न सकेको हुँदैन। त्यो झन भ्रमको भुमरीमा पर्छ। अब यही यदि कुनै ज्ञानीले त्यो अवस्था प्राप्त गर्दछ, कोही, सबै होइन, कोही त्यस्तो अवस्थामा यदि प्राप्त गर्यो, त्यो आफू भित्रबाट त ऊ ज्ञानले भरपूर रहन्छ, तर संसारका दृष्टिकोणमा पागल जस्तो हुन्छ, मूढ जस्तो हुन्छ, मूर्ख जस्तो हुन्छ। कोपी मूढवत्, कोही कोही यस्तो प्राप्त हुन्छ जो पूर्ण भित्रबाट ज्ञान जसले धारण गरेको हुन्छ, तर बाहिर व्यवहारका दृष्टिकोणमा ऊ मूर्ख जस्तो देखिन्छ वा आफूलाई देखाउँछ, वा आफ्नो जुन वास्तविक रूप हो ज्ञानको त्यसलाई प्रकट गर्दैन। एउटा ज्ञानलाई प्राप्त गर्ने चाहना राखेर वा भनौँ न कुनै मूढले कुनै तत्त्वादिको ज्ञान प्राप्त गर्न खोज्छ आफ्नै किसिमले, तर उसले बुझ्दैन, ऊ त्यो भ्रममा नै रहन्छ। अनि अर्कातिर कुनै ज्ञानीले जो केही न केही तत्त्वका बारेमा जान्दछ, संसारका विकारहरू जसका नष्ट भइसकेका छन्, यस्ताले ज्ञान प्राप्त गरेको अवस्थामा संसारका दृष्टिकोणमा त्यो भ्रमित नै देखिन्छ, तर त्यस्तो वास्तवमा हुँदैन, भित्रबाट त्यो ज्ञानलाई प्राप्त गरेको हुन्छ। यसको भाव यही हो, यसलाई विचार गर्नुहोला। अब जो मन्द छ, जो अज्ञानी मानिस भयो, त्यसले कुनै ब्रह्मवाक्य भनियो, तत्त्वम असि, त्यो तिमी हौ। अब त्यसले बुझ्दैन त्यो के हो, तिमी को हो, कसलाई पो भनियो, त्यो तिमी हौ भन्छ। त यो झन मूढतालाई त्यस्तो प्राप्त हुन्छ। ततलाई बुझ्न सक्दैन, त्वमलाई बुझ्न सक्दैन। अब यो जान्न खोज्यो भने अझ अन्य अन्य समाधिमा ज्ञान प्राप्तिका लागि फेरि अझ भौतारिन्छ। तर कोही अनेकौं मध्येको एक ज्ञानी मानिस भित्र जसको शान्ति छ, भित्रबाट जो शान्त भएको छ, तर बाहिरबाट संसारमा देखिएका व्यवहारहरू आइपरेका वा सांसारिक दृष्टिकोणले त्यो भ्रमित जस्तो, मूढ जस्तो, या सिधा भनौँ न बाहिरको दृष्टिकोणले मूर्ख जस्तो त्यो व्यवहार गर्दछ। कोपी मूढवत, कोही यस्तो हुन्छ जसले यस प्रकारको व्यवहार गर्दछ। 33 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला। एकाग्रता निरोधो वा मूढैरभ्यस्यते भृशं धाराः कृत्यं न पश्यन्ति सुप्तवत् स्वपदे स्थिताः। हामीले चित्तका अवस्था पढ्छौँ। चित्तका अवस्थामा हामीले पढ्यौँ मूढ, क्षिप्त, विक्षिप्त, एकाग्रता, निरोध अवस्था। अब यहाँनिर समाधिका दृष्टिकोणले क्षिप्त सबभन्दा तल गइहाल्छ। क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र र निरुद्ध। अब यो जसको चित्त अनेकानेक वृत्तिहरूले पीडित छ, घेरिएको छ, एकाग्र हुँदैन, अनेकाग्र हुन्छ, निरुद्ध हुँदैन, त्यसले त प्रयास गर्छ। अनि जो ज्ञानी हो, जसले यो सबैबाट पार पाइसकेको छ, त्यसका लागि के चित्तको स्थिति हेर्नु, के एकाग्र गर्नु, के निरुद्ध गर्नु। हामी हजुर जस्तै त्यो मानिस पनि हुन्छ। सिद्ध भन्ने बित्तिकै जो वास्तविक ज्ञानी हुन्छ, सिद्धवाला जो ज्ञानी छ त्यसमा कुनै फरक देखिँदैन, एकै जस्तो मात्र। त्यसमा विशेष रूपमा भित्रको स्थिति अलग हुन्छ। बाहिरको शरीर त यस्तै देखिने हो, तर भित्रको स्थिति फरक हुन्छ। हामी अनेक संकल्प विकल्पमा त्यसको भुमरीमा परेका हुन्छौँ। त्यो ज्ञानी बाहिरबाट त हामी जस्तै देखिन्छ, तर त्यसका मनभित्रका अनेक संकल्पनाहरू सब नष्ट भइसकेका हुन्। अनेकको ठाउँमा एक पनि संकल्पना रहँदैन, संकल्प एक पनि रहँदैन, त्यसले रहित भइसकेको हुन्छ। त्यसका आफ्ना कुनै चाहना हुँदैन। यसै कुरालाई हेर्नुहोस् यहाँ, एकाग्रता निरोधो वा एकाग्रता वा निरोधो निरोधा। एकाग्रता यो चित्तको एकाग्रताको स्थिति, वा अथवा निरोधा यो चित्त निरोध हुनु, चित्तवृत्ति निरोधा। यो अवस्थाका लागि एकाग्र गर्नु छ वा निरोध गर्नु छ, यसका लागि मूढै मूढै, यी मूढ व्यक्तिहरू, यानि कि जसको चित्त एकाग्र छैन, जसको चित्त निरुद्ध छैन, अर्थात् क्षिप्त मनस्थितिका, मूढ मनस्थितिका, विक्षिप्त मनस्थितिका यस्ता अभ्यस्यते भृशम, भृशम ज्यादै, अभ्यस्यते अभ्यास गर्दछ। जो ज्यादा मोहित भएका छन् उनीहरू यो अभ्यासमा लाग्दछन्। चित्तलाई एकाग्र गर्नु छ, निरुद्ध गर्नु छ। तर यहाँ धीराह, मेरो एउटा पुस्तकमा धाराहा रहेछ। यदि हजुरहरूको पनि त्यस्तो कोही छ भने तल्लो लाइनलाई धीराहा बनाइदिनुहोस् है।
गुरु मेरोमा त धिरा नै छ थियो अनि हजुरले।
धीराहा, धीरा, ठिक छ, ठिक। अब यो भयो भने मैले भनिसकेँ नि, छ त ठिक।
हजुर हजुर।
धीराहा, धीराहा ज्ञानी मानिस कस्तो हुन्छ? कृत्यम न पश्यन्ति। कृत्यम भन्नाले यो मनलाई एकाग्र गर्नु छ कि मनलाई निरुद्ध गर्नु छ कि, यस प्रकारको स्थितिलाई न पश्यन्ति, ती देख्दैनन्, हेर्दैनन्, त्यसको अर्थ राख्दैनन्। त कस्ता हुन्छन् त ती ज्ञानी? सुप्तवत स्वपदे स्थिताः। सुप्तवत जस्तै गाढ निद्राको बेलामा हामीलाई के दिन दुनियाँको खबर हुन्छ? यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुनै स्थिति रहन्छ? पहिलेदेखि यो चिन्तन गरेमा त निद्रै आउँदैन। अब निद्रा आइसकेपछि त्यो आफ्नै निद्रामा मस्त रहन्छ। त्यस्तै ज्ञानी मानिस पनि सुतेको मानिस जस्तै। यसको अर्थ सुत्नु होइन, यसको अर्थ सुतेको मानिस जस्तै भनेर फेरि सुतिरहनु होला नि, यस्तो होइन। यानि कि सुतेका मानिसमा जो अनेक प्रकारको चित्तलाई एकाग्र गर्नुपर्ने, चित्तमा आउनेवाला विक्षेपलाई हटाउनु पर्ने, यस प्रकारका थरी थरीका प्रयासहरू यस्तोमा त्यो लाग्दैन। त्यो त स्वपदे सुतेको व्यक्ति जसरी आफ्नो स्वरूपमा स्थित हुन्छ, निद्रामा मस्त रहिरहेको हुन्छ, तदा दृष्टु स्वरूपे अवस्थानम, आफ्नो स्वरूपमा अवस्थिति त्यसको रहन्छ। यस प्रकारले जो ज्ञानी मानिस हुन्छ, एकाग्रता निर्ध आदिका पछि नलागेर त्यो आफ्ना स्वरूपमा स्थित रहेको हुन्छ। अब यहाँनिर एउटा शब्द छ मुमुक्षु। मुमुक्षुको अर्थ हो मुक्तिका लागि चाहना गर्नेवाला मानिस, या यस्तो योगी जसले मोक्षको चाहना गर्दछ, मोक्षका लागि ज्ञान ध्यान गर्दछ। त मुमुक्षु मानिस के भयो? चित्तको एकाग्रताका लागि र अनेक प्रकार आउनेवाला विक्षेपहरूको निवृत्तिका लागि प्रयत्न गरिरहन्छ। अब हामीले पनि भन्छौँ, ध्यानको बेलामा या व्यवहारको बेलामा यी विक्षेपहरू आए भने त्यसको विपरीत भावना गर्नु, यस्तो गरेमा यस्तो नोक्सानी होला, यस्तो संसारमा यो स्थिति आउला, त अर्को भावना गर्नु। अनि त्यो भावनाका द्वारा यी जति पनि अलग अलग चिन्तन मनमा आए, यी विघ्नका रूपमा जो आए, त हामी के गर्छौँ? हाम्रो लक्ष्य के हुन्छ? ती हटुन, यिनको निवृत्ति होस्, त्यसका लागि त हामी प्रयत्न गर्छौँ नि त। तर जो धीर पुरुष छ, जो ज्ञानी मानिस छ, त्यसले आफूले पहिले गरेका कुनै व्यवहारलाई देख्दैन, त्यो आफ्ना स्वरूपमा स्थित भएको हुन्छ। हामी यहाँ ध्यानमा बसेका हुन्छौँ, कुनै बेला ध्यान गर्ने बेलामा निद्रा आउन थाल्छ, पढ्ने बेलामा निद्रा आउन थाल्छ। त्यो ध्यानको बेलामा अब ध्यानका लागि पनि हामीले निद्राको स्थितिलाई हटाउनु पर्ने हुन्छ। यानि कि केही न केही गर्नु पर्यो, प्रयास त गरिरहेका छौँ नि, हामी ध्यान गर्ने प्रयास गरिरहेका छौँ, निद्रालाई हटाउने प्रयास गरिरहेका छौँ। यस्तो प्रयासमा त हामी गयौँ नि, ध्यानमा, चिन्तनमा, केही कुरामा हामी बाधित भइहाल्छौँ। ज्ञानी मानिसले यस्तो कुनै पूर्वाग्रह, पहिलेको चिन्तन, पहिलेको मनन केही पनि गर्दैन। त्यो आफ्ना स्वरूपमा स्थित छ, त जो है ठिक है, जस्तो छ ठिक छ, त्यही आफ्नो मस्तीमा रहन्छ। यही भाव यहाँ यस श्लोकमा दिइयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।